यस टपिकबाट तिमीहरूको एसईई एक्जाममा 3 देखि 4 मार्कको क्वेसन सोध्ने प्रोभाबिलिटी धेरै हाई छ। त्यसकारण यो भिडियो एकचोटि हेर। Welcome to SEE important science topic series day 2, preparation of carbon dioxide and ammonia gas। अब यो preparation of carbon dioxide and ammonia ग्यासबाट सबभन्दा इम्पोर्टेन्ट तिमीहरूको सबभन्दा पहिले preparation of carbon dioxide gas। जसमा हामीले यो रियाक्सन हेर्नुपर्ने, जसमा हामीले के गर्छौँ त कार्बन CaCO3 अनि HCl reaction गरेर CaCl2, H2 र CO2 बनाउने गर्छौँ। यो रियाक्सन तिमीहरूले याद नै राख्नु पऱ्यो। अनि यसलाई हामी सिधा मतलब सिधा जारमा किन कलेक्ट गर्छौँ त, त्यो पनि हाम्रो क्वेसन छ, धेरै पटक सोधेको। अब यो किन कलेक्ट गर्छौँ? किनकि हावाभन्दा 1.5 भनेपछि 1.5 गुणा गह्रौँ हुन्छ, हेभियर हुन्छ। जस कारणले यसले हावाले माथि डिस्प्लेस गर्छ, आफू यहाँ तल बसिदिन्छ, यहाँ तल बस्छ। जस कारणले हामीले यसलाई सिधा ग्यास जारमा गर्छौँ, कलेक्ट गर्छौँ। अनि यहाँ त्यही कुरा लेखेको छ। अब यसको प्रोपर्टीमा यसले न आफू बल्छ न अरूलाई बल्न मद्दत गर्छ। अनि एउटा लाइम वाटर भनेपछि चुन मतलब लाइम वाटर जो हुन्छ, त्यसमा यदि हामीले के पठायो, कार्बन डाइअक्साइड ग्यास पठायो भने त्यो मिल्की कलर दिन्छ र धेरै बेरसम्म पठाइराख्यो भने फेरि त्यो चेन्ज भइदिन्छ, मतलब कलरलेस हुन्छ। त्यो कलरलेस भइदिन्छ केही समयपछि यदि हामीले त्यसमा कार्बन डाइअक्साइड ग्यास पठाइराख्यौँ भने। यसको नेचर जुन छ त्यो एसिडिक नेचर हुन्छ र एसिडिक नेचर भएको कारणले यसले मोइस्ट ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गर्दो रहेछ। त्यो कुरा पनि बुझ्नु पऱ्यो। अब यो तिमीहरूलाई यो स्टिङ फायर बनाउन मद्दत गर्दो रहेछ अनि सफ्ट ड्रिङ्कहरू बनाउन मद्दत गर्छ र फोटोसिन्थेसिसमा यसको युज गर्दो रहेछ। ड्राई आइस बनाउनु, ड्राई आइस भनेपछि -78 डिग्री सेन्टिग्रेडमा हामीले कार्बन डाइअक्साइड ग्यासलाई चिस्यायो भने त्यो ड्राई आइसको फर्ममा जान्छ र जसलाई हामी ड्राई आइस बनाउन मद्दत गर्छ है। अब यो एमोनिया भनेपछि यो यसको एटोमिक वेट 17 छ, 17 यसको एटोमिक वेट र यसको यो हावाभन्दा के हुन्छ, हलुको हुन्छ। जस कारणले हावाभन्दा हलुको भएको कारणले यसलाई हामी यस्तो डाउनवार्ड डिस्प्लेसमेन्टले भनेपछि यसमा यसको जुन त्यो हुन्छ कि भाँडो हुन्छ जसमा हामी कलेक्ट गर्छौँ, त्यसलाई तल फर्काएर गर्दा रहेछौँ। मतलब के गर्दा रहेछौँ त, मतलब कलेक्ट गर्दा रहेछौँ। किनकि यो हावाभन्दा हलुको छ। हावाभन्दा हलुको भएको कारणले हावाले तल माथि, मतलब तल हावा त तल निस्किहाल्छ। अनि यो हावाभन्दा हलुको छ भने यो माथि गएर बस्छ, किनकि हलुको चिज त माथि जान्छ नि त। त्यस कारणले यो हावाभन्दा हलुको भएको कारणले यो माथि जान्छ। यसलाई हामीले डाउनवार्ड डिस्प्लेसमेन्टको मतलब डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयरको मतलब युज गरेर हामी यसलाई के गर्दा रहेछौँ त, कलेक्ट गर्दा रहेछौँ। र यसको रियाक्सन पनि तिमीहरूले याद राख्नु पऱ्यो। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको युज गरेर हामीले यो गर्दा रहेछौँ। र एउटा कुराहरू यसलाई हामी लाइम टावर किन युज गर्दा रहेछौँ? किनकि यो जुन हाम्रो यो हुन्छ, के भन्छ त्यसलाई, एमोनिया ग्यासको युज गर्ने NH4Cl अनि क्याल्सियम हाइड्रोक्साइडको जुन रियाक्सन गरेर हुन्छ, त्यहाँ के हुन्छ, धेरै मोइस्चर हुन्छ। त्यो मोइस्चरलाई एब्जर्ब गर्नको लागि हामीले क्याल्सियम अक्साइडको टावर भनेपछि लाइम टावरको के गर्छौँ त, टावर युज गर्छौँ भयो। अब यसको अलिक प्रोपर्टी छ, प्रोपर्टी पनि तिमीहरूले हेर्नु पऱ्यो। जसलाई रेड लिटमस पेपरलाई यसले ब्लूमा कन्भर्ट गर्छ अनि यसले कन्सन्ट्रेटेड HCl white fumes दिन्छ। यो कुरा पनि बुझ्नु पऱ्यो। यो दुईवटा यसको प्रोपर्टी हो। अनि यसको स्ट्रङ पन्जेन्ट स्मेल हुन्छ अनि यो हाइली सोलुबल इन वाटर हुन्छ र बेसिक इन नेचर हुन्छ। जस्तै अरू एउटा कुरा जस्तै कि यो हाम्रो भयो कुन gas, carbon dioxide gas। Carbon dioxide, अब तिमीलाई क्वेसन सोध्छ, कार्बन डाइअक्साइड ग्यासबाट हामीले कसरी युरिया बनाउन सक्छौँ? अब कार्बन डाइअक्साइड ग्यासबाट कसरी तिमी युरिया, कार्बन डाइअक्साइड अनि तिमीले जुन हुन्छ NH3 gas, त्यसबाट हामीले कसरी युरिया बनाउन सक्छौँ? कार्बन डाइअक्साइडलाई तिमीले CO2सँग रियाक्सन गर्यौ भने तिम्रो हिटको प्रेजेन्समा तिम्रो बन्छ NH2 CO NH2, जुन चाहिँ हाम्रो युरिया हो र H2O पनि बन्छ, जसको त्यो छ त्यो H2O पनि हाम्रो बच्दो रहेछ। अब आजको लागि यति नै। अब भेटौँ अर्को भिडियोमा। तपाईँको लागि keep shining, keep learning। Thank you, bye, in the next video।